अबको विकल्प के भन्दै राजावादी र गणतन्त्रवादी भिडिरहँदा विकल्प दावी गर्नेहरू समेत सक्रिय बनेका छन्। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हुने बहसका बीच उनीहरू आफ्नो उपस्थिति देखाउन लागि परेका हुन्। एकातर्फ किता क्लियर गर्नुपर्ने बाध्यता र अर्कोतर्फ दुईवटै शक्तिमाथि प्रश्न गर्नेहरू बढेको अवस्था, यसले आफूलाई फाइदा पुग्ने देखेरै उनीहरूले सक्रियता बढाएका हुन्, जसको पछिल्लो उदाहरण बनेका छन् रवि लामिछाने। गणतन्त्रवादीहरूले हेपेका र राजावादीमा जान नसकेका उनी सहकारी मुद्दाले थलिँदै आएका थिए। बढी बोले सहकारी ठगीको मुद्दामा पर्सामा जाकिन सक्ने अवस्था, यही कारण मौन बसेका उनी मौकाको खोजीमा थिए, जहाँ सडकमा देखिएको असन्तुष्टिका बीच कसैमाथि प्रहार गर्न नहुने रासोपा नेताहरूको दबावमा पार्टी थियो। अर्कातर्फ रासोपाको किता क्लियर गर्न गणतन्त्रवादीले दबाब दिँदा विकल्प दावी गर्ने उनको सक्रियता गणतन्त्रवादीका लागि समेत फाइदाजनक हुने अवस्था छ। फलत समय आएपछि बोल्छु भन्ने लामिछाने राजावादी र गणतन्त्रवादीको ध्रुवीकरण बढेको समय उपयोग गर्ने रणनीतिमा लागेको पक्का छ। अहिले उनी रासोपाको सभापतिको जिम्मेवारीमा फर्किँदै नियमित काम थालिसकेका छन्। त्यस्तै सांसद पद फिर्ता गरिदिन सभामुख देवराज घिमिरेलाई समेत भेटिसकेका लामिछाने सांसद पद निलम्बन विरुद्ध अदालत जाने तयारीमा समेत छन्। सँगै राजावादीको आन्दोलनमा राजतन्त्र चाहने मात्र नभएको भन्दै सन्तुलन मिलाएका उनले सरकारमाथि पनि प्रहार गर्न थालिसकेका छन्। त्यस्तै तिनकुने घटनामा समेत न्यायिक छानबिन हुनुपर्ने माग राखेर दोहोरो प्रहारबाट बचेका उनले गणतन्त्रवादीको सूचीमा हस्ताक्षर गर्न इच्छुक नभएको प्रश्न पारेका छन्।
जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन, तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ।
यता गणतन्त्रवादी दलहरू समेत केही हदसम्म उनलाई प्रयोग गर्ने रणनीतिमै देखिन्छन् कि राजतन्त्र स्वीकार्ने कि त विकल्प दिने भन्ने बहसका बीच लामिछाने निराशा बनेका नागरिकको एक हिस्सा कम गर्ने अस्त्र बन्न सक्ने सम्भावना समेत छ, जुन बहस राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै ल्याएको उभारको अवस्थामा समेत भएको थियो। यसबाहेक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत यही अवसर उपयोग गर्ने रणनीति लिएका छन्। अघोषित रूपमा राजावादीको ट्याग खेपिरहेका उनी निर्मल निवासलाई पत्र काटेर यो आरोपबाट बच्दा एमाले जस्ता पार्टीको समेत प्रशंसा पाइरहेका छन्, जसले अबको विकल्प ज्ञानेन्द्र शाह नभई बालेन्द्र शाह भएको बहसलाई अझ चर्चामा ल्याउँदा उनी गणतन्त्रको सुन्दर फुलको रूपमा स्थापित हुने बाटोमा देखिन्छन्, जहाँ राजावादीकै तातिएको माहौलका बीच सरकारमाथि अपाच्य गाली गर्ने र गाड्नेसम्मको चेतावनी दिने अनि राजावादीलाई समेत पत्र काट्ने उनको यो कदम समेत रविकै रणनीतिभन्दा फरक छैन। यही कारण पूर्व राजालाई घेराबन्दी गर्ने गणतन्त्रवादीको आँट समेत बढिरहेको छ।
हामीले गलत एक्टिभिटी गरेर उनीहरूलाई नै शक्तिशाली बनायौँ। जहिले पनि क्रान्ति गलत दिशामा गयो भने प्रतिक्रान्ति हो हुन त यो मैले भनिराखेको छु, तर प्रतिक्रान्ति गरेर तपाईँ पुरानो यही यथास्थितिवादी शक्तिलाई नै तपाईँले बलियो बनाउनुहुन्छ क्या। त्यहाँ अहिलेको यो राजावादीले जे गरे यिनीहरूले दललाई शक्तिशाली बनाए, अझ पावर दिए उनीहरूले, होइन। अब उनीहरू तपाईँलाई जुनसुकै बेला समाएर थुन्न सक्छ, हिजो सक्दैन थियो।
हुन त तिनकुने घटनाले नै राजावादी आन्दोलनमा कालो पोतेको छ, जहाँ उठिसकेको मुद्दा नेतृत्वविहीनताकै अवस्थामा पुग्दा राप्रपा यो सबै समेटेर जान सक्ने अवस्थामा छैन। त्यसबाहेक गणतन्त्रवादीहरू समेत कम्तीमा व्यवस्थाका विषयमा एक ठाउँमा देखिँदा रवि बालेनको यो रणनीतिले समेत विकल्प दावी गर्ने राजावादीको मुद्दालाई कमजोर पार्न सक्छ। अब बाँकी रहेको हिन्दू धर्मको विषयमा समेत ठुला दल नै सकारात्मक देखिँदा राजावादीलाई कमजोर पार्ने अस्त्र बनेर विकल्प भनिएकाहरूले फाइदा उठाउने अवसर देख्नु स्वाभाविक देखिन्छ।